अब चाहिँ म र मम्मी चाहिँ मस्याम गोड्नु गएको गाइस है। हाम्रो चाहिँ यहाँनिर मस्याम गोड्ने बेला भयो, तर मकै चाहिँ अलिक गोड्ने बेला भएको छैन। अन्त म घरमा बसिन्जेल चाहिँ मम्मीलाई सघाउँछु, त्यही भएर चाहिँ अब म चाहिँ मम्मीलाई सघाउँदै उयो गर्नु गएको। मस्याम कता कता छ हौ, म त देख्दिनँ कि। यहाँ चाहिँ यस्तो छ हौ। यहाँनिर चाहिँ घिउ सिम्बी छ गाइस। मस्याम, ए, यहाँतिर रहेछ मस्याम चाहिँ। यस्तो छ नि त। मस्याम गोड्नु पर्ने हरे। यहाँ चाहिँ मस्याम चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ गोड्नु पर्ने। भोलि पर्सि चाहिँ यसले चाहिँ खतरै फल्छ कि। अन्त गाइस, यहाँनिर छ हाम्रो निम्बुको बोट। यहाँ कति हो कति निम्बुले त फली फुल यत्रो यत्रो फल्दैछ। यो चाहिँ आडु हो, तर त्यस्तो बेसी फलेको छैन रहेछ आडुले। ल हौ। अब यहाँदेखि गोड्नु पर्ने होला हो। खै मम्मी कता जानुभयो? मम्मी पनि आउनुहुँदैछ। फाइनली मम्मी पनि त्यहाँ आउनु हुँदैछन्। मकै चाहिँ यस्तो छन्, मकै बारी चाहिँ यस्तो छन् हाम्रो, यस्तो छन् क्या। अब चाहिँ दाङ कि दाङ।
यस्तो मकै हराइदियो
यसलाई चाहिँ कसरी गर्नु मम्मी? माटो लगाउनु?
अँ, माटो मकैमा अलिअलि।
मस्यामलाई मात्रै लाउनु नि होइन माटो त?
मस्याम मकै सबैलाई लगाइदिनु।
ए हो, माटो चाहिँ मस्याम मकैलाई लाउनु पर्ने अरे। डेमो देखाउनु त मम्मी, कसरी लाउनु? यहाँ त मकै पनि मम्मी फल्छ के हो नि? त्यही त। यहाँ चाहिँ मम्मीले मलाई डेमो देखाउनु हुँदैछ। यसरी गोड्नुपर्छ है मकै चाहिँ। कहाँसम्म छ मम्मी मकै? ए, मस्याम? ए, एक्सक्युज मी। यसरी गोड्नुपर्छ है मकै चाहिँ। मकै पनि गोड्नु पर्ने अरे, मस्याम पनि गोड्नु पर्ने अरे। टर्यो? ए, दोरे लगाउनु अरे हौ मस्याम र मकैलाई। मस्याम चाहिँ तर यत्रो यत्रो भएको छ है, ठुल्ठुलो भएको छ नि। मम्मी, यो ठुलो खालको हो? ए, यो चाहिँ गाइस, यो मस्याम चाहिँ ठुलो खालको रहेछ। मस्याम चाहिँ ठुलो र सानो हुन्छ कि, अन्त यहाँनिर चाहिँ ठुलो खालको रहेछ। ठुलो खालको चाहिँ ठुल्ठुलो फल्छ नि त यसले। मजाले फल्छ नि फेरि यसले चाहिँ है। खाँक्रा चाहिँ यत्रो यत्रो ठुल्ठुलो लगाउनुपर्छ, नत्र थाम्दैन, किनभने ठुल्ठुलो फल्छ हो, बेसी फल्छ नि फेरि यसले चाहिँ नि मम्मी, सानोले भन्दा चाहिँ है। अब मेरो गेटअप यहाँ छ। अब म पनि के गर्छु, खन्छु। हुन्छ, देखाउनु मात्रै मैले क्यामेरा। अब चाहिँ मेरो टर्न, म देखाउँछु है तपाईँहरूलाई। दुई फुटे काँटाले चाहिँ दिनु पऱ्यो नि त, दुई फुटे काँटाले यसरी होइन मम्मी?
अँ।
भयो होइन?
हजुर।
है त, म त काम गर्नु सिकिसकेको छु नि। ए, हुँदैन रहेछ, बेसी तल पारेको रहेछ। मम्मी, यो रानी सिन्का पनि दबाई अरे नि। उयो छ त।
के को दबाई रे त्यो चाहिँ?
पनि कस्तो कस्तो गरेर खानु पर्छ अरे। यो सानो त माटो खै यो के सुन्तलाको यो होइन मम्मी?
हो त, किराले खाएर मरिगएको हौ।
निम्बु होइन यो?
हो।
निम्बु त मम्मी हाम्रो भुरेमा पनि कम्ता आउँदैछ रहेछ त बिरुवा त। डम्मै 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 आउँदैछ।
त्यो खाएर फिजेकोले होला हौ।
सानो सानो बच्चा बच्चै कम्ता आउँदैछ।
रोप्ने ठाउँ पो छैन त, बिउ त थुप्रो छ नि।
आया है, झोला उठ्छ कि क्या हो हातमा?
है। होइन, त्यो यसकै हो यो।
यसकै त हो त अन्त। यी
ए,
यसको यो यसो उयो हुन्छ नि।
कुत्रुके निङ्गुरो भन्छ त म त त्यो त।
होइन, अथवा
केले हो भने त्यसले
सुन्तलाको काँडा थिएछ हौ मम्मी। यसको दाना यस्तो हुँदो रहेछ नि। यी यो हरियो यी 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 यस्तो हुन्छ नि यो यी हरियो।
यत्रो बडाको बोक्रो पो हुँदो रहेछ त नि।
यस्तो निङ्गुरे खान्छ भन्दा त म छक्कै परेको नि मम्मी, मिठो हुन्छ अरे हौ।
माथिको मान्छेहरूले सानो उस्तोभरि रहेछ है त्यस्तो।
ए यसको चाहिँ अहिले सिजन भएको रहेछ नि त निस्किने बेला।
छ्या माछा।
तर यसको उयो त खाएको नि मम्मी, यो यसको मुनिको दाना छ नि मम्मी, यो तेर्सो तेर्सो परेको यो त खाएको नि हामीले पनि।
कोसँग खायो, कसले खाने चिनायो?
सानो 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 यो यसो यो घुँडाहरू दुख्दाखेरि तासेर खानुपर्छ अरे कि, रुखतिर टालिन्छ त हौ मम्मी।
छेपारे हौ त्यो त सुँगुरको चारो।
त्यस्तो। अँ
यो त होइन नि, त्यो अर्कै हो नि।
हो, किन होइन है। ए ए यस्तो यो निङ्गुरे खान्छ अरे हौ, यसको निङ्गुरे खान्छ अरे।
यो त सुँगुरलाई त दबाई पो दिनुपर्छ त रुखमा टारिने।
ए होइन, तर यसो सुँघ्दाखेरि त मिठो खालको गनाउँछ है मम्मी, त्यो मात्ने खालको त गनाउँदैन हौ।
काँडाले गर्छ नि।
ए
कसले चाहिँ भन्यो भनेको
ए यस्तो हुँदो रहेछ।
छेपारेहरू तल रोप्नुको छ नि।
होइन तर मम्मी मात्ने खालको त गनाउँदैन है सुँघ्नु त नत्र।
कडा कडै गनायो यो त।
छ्या, मलाई त गनाएन हौ।
म त कुत्रुके निङ्ग्रै पो त भन्छु नि अस्ति त।
ए यो चाहिँ गाइस यो निङ्गुरे चाहिँ खान्छ भन्छ है, तर हामीले चाहिँ अहिलेसम्म चाहिँ खाएको छैन है।
रुखमा भएको बेग्लै हो।
यी मम्मी चाहिँ डराएर हो खाँदैन। यो ढुङ्गे निङ्गुरे भन्दो रहेछ नि मम्मी, ढुङ्गातिर टाल्लेर पलाउँछ नि यो। ए ए छ हौ।
खानुहुन्छ भनेर उनीहरूले पकाएर खायो भने मात्रै खाइन्छ, नभए खाइँदैन।
फ्याँक्दिउँ है।
छेपारेहरू भनेको त उस्तो लाउँदैछ नि, त्यो बुढो बुढोसम्म हुन्छ नि, त्यत्रो बुढो हुन्छ हौ। सुँगुरको दबाई उति त उँधो छ।
छेपारेहरू मम्मीले त घुँडामा एकखेप उयो खालको पनि ट्राई गर्नु त मम्मी।
के चाहिँ के
उहाँ छ नि मम्मी, उहाँनिर रुखमा छ नि मम्मी, ऊ यहाँ यत्रो यत्रो पत्ता आइरहेछ त।
त्यो चाहिँ बेग्लै खालको जस्तो छ है।
हौ यो पनि खान्छ अरे हौ मम्मी, हौ यो पनि खान्छ नि ऊ त्यो मम्मी, दबाई हुँदो रहेछ नि मम्मी। त्यो हात खुट्टाहरू दुख्ने, ढाडहरू दुख्ने त्यसले जाति हुँदो रहेछ है।
कसले भनेको युट्युबमा?
उयो हो त्यो दबाईहरू भन्छ त हौ। हो तर खानु चाहिँ खाएको है मम्मी, त्यो चाहिँ खान्छ है, हामीले पनि खाएको है। तर त्यो चाहिँ
होइन, तिखेनीकोमा त रोपेकै थियो होइन यस्तो गाँठो।
सुपारी जस्तो चपाइराख्नुपर्छ। अँ ऊ त्यस्तो उयो ऊ यहाँ छ होइन हौ, खाएको त्यो त खाएको, हामीले खाएको।
ठिक, म त डरेँ। तिखेनीकोमा त यत्रो गाँठो थियो नि तल।
अँ खाएको नि त्यो त मम्मी, खान्छ नि त्यो त। यहीँ छ त, अनि किन त्यहाँ ठुल्ठुलो जङ्गल खोजेको? ऊ यहीँ रहेछ त अन्त ऊ।
रुखमा भएको यही हो।
अँ, ऊ
लड्छ भने कहाँ गएको?
यहाँ रहेछ त अन्त। ए
भुइँमा पनि हुँदो रहेछ त नि।
हुन्छ है मम्मी, एकछिन यो भिडियो देखाउनु त मम्मी।
के के जति तान्छ र मार्छ।
छ्या, यो त खाएको नि मैले पनि, तर हामीले चाहिँ सुपारी बनाएर खाएको कि मम्मी, तर यसको खास दबाई चाहिँ के हुन्छ भनेर चाहिँ थाहा थिएन नि त मलाई त।
लड्छ हौ।
ए यो पनि ट्राई गर्नु मम्मी, कोही कोही बेला चपाउनु। मम्मीले आज चाहिँ दबाई दामी भेटेँ है। मैले अस्तिदेखि सोचिरहेको थिएँ नि मम्मीलाई लगिदिनु पऱ्यो लगिदिनु पऱ्यो भनेर।
जङ्गलको ट्राई गर्नु भनेको यही हो।
अँ, यहाँ उहाँ छ नि, उयो रुखमा छ नि मम्मी। हो, यस्तो पनि घुँडाहरू दुख्दाखेरि चाहिँ लगाउनु अरे हौ।
उ त्यो टालिएको।
अँ, त्यसको त्यो उयो जस्तै चोप ए चोप होइन, त्यसको त्यो ट्याल ट्याल निस्किँदो रहेछ कि, अन्त त्यसलाई चाहिँ नि छप्पै लगाएर चाहिँ बान्नु अरे हौ बेलुका सुत्ने बेलामा।
उयो है।
अँ।
त्यो त फुल्छ होइन?
अँ, फुल्छ नि त्यसले त। लगाएर बान्नु अरे कि मम्मी, छप्पै लगाएर त्यसको त्यो उयो निस्किँदो रहेछ नि मम्मी, ट्याल ट्यालवाला। अनि त्यो लगाएर चाहिँ बान्नु अरे त्यसले चाहिँ।
अनि यो खान्छ भन्दा म डर छक्कै परेँ।
यो त खान्छ नि, यो त हामीले पनि मैले पनि खाएको नि, तर यसको खास दबाई चाहिँ के हो भनेर चाहिँ थाहा थिएन नि त मलाई। सुपारी जस्तो चपाइराख्नुपर्छ मम्मी यो।
कसले चाहिँ सिकायो भन?
तितो तितो हुन्छ नि मम्मी यो।
कसले सिकायो लु भन त?
यो खानु त पहिला उयोहरूले सिकाएको, डोमाहरूले सिकाएको।
तल डोमा?
अँ, तिनीहरूले सिकाएको नि। चपाइराख्नु मम्मी यो मजाले। एउटा दिनभरि थाम्छ एउटा सुपारी जस्तो चपायो भने त। मम्मीलाई कति थाम्छ।
सुनिताले के खानु लाउँछ र भरे जिब्रो टोक्यो भने।
छ्या, त्यस्तो हुँदैन हौ मम्मी, यो त मैले पनि खाएको नि।
जिब्रो मान्छेको टोकिरहेको छ।
छ्या, त्यस्तो हुँदैन हौ।
नखाएको चिज चाहिँ साह्रै डर लाग्छ म चाहिँ।
यो त मैले खाएको नि त, खाएको र पो भनेको त मम्मीलाई। जाति हुँदो रहेछ नि त भन्ने नि त यो। अन्त त्यो जङ्गलमा त्यो त्यही हो, त्यही हो मम्मी, ऊ त्यो उयै हो यो खाने। मम्मी डराउँछ।
यो कत्रो बाम्फो अन्त त्यो।
यो त ठुल्ठुलो हुन्छ नि मम्मी, यो त सानो पो त। यो भर्खरै कलिलो कलिलो रहेछ कि।
योभन्दा अझै ठुलो।
अँ, ठुल्ठुलो हुन्छ नि यो त, कलिलो हो नि यो त मम्मी। यसकै त खान्छ भनेको मम्मी।
होइन, निङ्गुरे पलाएको पनि त्यसकै होइन?
अर्कै हो यो। त्यही त भनेको, यो ढाडहरू दुख्दाखेरि चाहिँ खान्छ भनेको। यो पनि खान्छ नि खानु त, तर मम्मी डरायो, यो चाहिँ खानु नि।
तेल दलेको जस्तो हुँदो रहेछ नि त पत्तामा पनि।
दिनमा एक एक एउटा एउटा सुपारी बनाएर खानु नि यो। चपाइ बस्नु।
के के खानु बार्नु पर्दैन?
क्या बार्नु पर्दैन हौ। यो लानु घरमा मम्मी। गाइस, एउटा दबाई चाहिँ दामी भेट्यो। यसले चाहिँ ढाडहरू दुख्ने चाहिँ चट्टै जाति हुन्छ अरे, खाइबस्नुपर्छ अरे नि। तर यो भरे मै खाएर देखाउँछु नि मम्मी डरायो भने। लु।
जङ्गलको पनि ट्राई गर्नु भनिन्थ्यो सुनिताले।
त्यो त टिप्नु सक्दैन मम्मी, अग्लो छ।
जग्गा जग्गा त जङ्गलमा दाउरा खोज्नु जाँदा होचोमा पाउँछ है त्यस्तो।
अँ, त्यो लिएर चाहिँ कुच्चाएर दल्नु नि। यहाँ छ नि मम्मी ठुलो।
अझै?
ठुल्ठुलो हुन्छ नि मम्मी यो त। रुखतिर मजाले टाल्लेको हुन्छ नि, रोप्छ नि कतिले त मम्मी। मम्मीले एउटा दबाई दामी भेटाइदिए तर।
भुइँमा पनि हुँदो रहेछ नि त्यसो भए।
हुन्छ है मम्मी। अब चाहिँ ब्याक टु वर्कमा गएको। यहाँ छ मम्मीले।
चारिपट्टि गएर फुल लिएर कम्ती मिठो थिएन नि।
अन्त त मम्मी।
त्यो त डर लाग्दैन मार्दैन भनेर। त्यो त उहिले।
बुइ मम्मी, तर त्यसको फुल पनि ओभर मिठो हुँदो रहेछ है मम्मी।
अँ, दामी नि।
पहिला त मुन्टा मात्रै खाएको कि त्यसको, अन्त फुल पनि मिठो हुँदो रहेछ नि। मुन्टै मिठो, फुलै मिठो है।
अँ। त्यसपालि त मकै ढोरे लाउँदिनँ होला हौ। झार मात्रै उखेल्छु होला। को चाहिँ कराउँछ के हो?
पालेको छैन बाख्राहरू?
बाख्रा त उता छ नि, सिद्राम बुबुभन्दा धेरै छ है। दुईवटा तिनवटा ब्याएको ब्याएकै, खसीहरू बेचेको बेचेको। अलिक ठिक भयो भने त बाख्रै उक्लेर लान्छु र त्यहाँमाथि सब उतारेर।
विचार गर्नु नि मम्मी, कस्तो हुँदो रहेछ भनेर।
मात्दैन भनेर नि।
मात्दैन हौ, मात्दैन। भन्दैछु त मैले।
यो मासुहरू खाँदा पनि खानुहुन्छ?
केही हुँदैन हौ। दिनमा एउटा एउटा खानु नि, एउटा एउटा सुपारी जस्तो चपाउनु। आमा छोरी चाहिँ यहाँ मकै गोडाइ हुँदैछ है, मकै प्लस मस्याम गोडाइ हुँदैछ यहाँ चाहिँ। तर घाम चाहिँ दामी आउँछ है। क्या हो रहा है यहाँ पर?
के हो रहा है, हो रहा है।
हैं? इधर हम लोग मकै गोड रहे हैं। मकै, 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 पता है ना, मकै, मकै कैसे गोड।
भोलि गइजान्छु भनेर माथि पनि कुदेर आइपुगेको छु अहिले।
गाइस, अपने ही पैर पर लगा दिए आपने।
यस्तो यस्तो ब्ल्याक काँटाले लाग्यो, यसरी यसो गरेको थिएँ काँटा।
आफ्नै खुट्टामा हिर्काउँदै बसिरहेछ। मम्मी, हेर्नु त यो सुँगुरको खुट्टा। मम्मी, के को साँच्चै डरै लाग्दैछ त।
खोइ के हो के, पर लोड्याएको थिएँ मैले, है गरेर फ्याँकिदिएको नि त्यहाँनिर।
मम्मी।
सुँगुरको खुट्टा पिल्छे जस्तो छ।
त्यसै देखेँ त मैले त।
र त। या, म चाहिँ बाक्लो लाउँदैछ नि। कता कता भयो।
मम्मी र मैले चाहिँ मकै र मस्याम पनि अब गोडिसकेको, ऊ परदेखि गोडेको हामीले। अब चाहिँ सकेको, गएको, अब चाहिँ गएको गाइस है। गाउँ बस्तीमा चाहिँ यस्तै हुन्छ है कामहरू चाहिँ। काम हुँदैन भन्छ कि, तर गाउँ बस्तीमा चाहिँ सहरमा भन्दा बेसी काम निस्किन्छ है। आइया, ल है, यति भन्दै म मेरो भ्लगलाई म यहीँ राख्न चाहन्छु है। Bye bye, see you next vlog, guys.